एउटा शक्ति निर्माण गर्न चाहन्छु, काम गर्ने शक्ति, जसले चाइना र इन्डियालाई विकासमा प्रतिस्पर्धा गरोस्, अरू कुरामा होइन, विकासमा है। चाइनिजले 16 घन्टा काम गर्छ भने हामीले 19 घन्टा। माटो देखेकै छैन है, माटोलाई त फोहोर भन्छ। जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन है। भएको बारी पनि बेच्छ, भएको के अरे बिहानै उठ्नुपर्छ नम्बर 1 मा होइन, 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ भनेको होइन, चेतना उठ्नुपर्छ। अनि जुट्नु पर्यो। फेरि उठ्ने कुरा एउटा कुरा भयो, फेरि जुट्ने कुरा अर्को कुरा भयो। उठ्नु त उठ्यौँ हामी, जराक जुरुक सबै उठ्यौँ, सचेत पनि भयौँ, तर जुट्न जानेको छैनौँ अझै।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला म तरहरा स्थित यो सैनिक भवनमा छु।
त्यसले गर्दाखेरि डाइरेक्ट कुरा गर्ने हो है, लुकी छिपी छैन, डाइरेक्ट कुरा।
यति बेला भने मेयर साम्पाङ अर्को साम्पाङ रेभोल्युसन टिम तयार पार्नको लागि यति बेला तरहरामा हुनुहुन्छ, आफ्नो मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू।
र मैले यो सल्लाह उहाँहरूसँग किन पहिला गरिरहेको भन्दाखेरि भूतपूर्व सैनिक मैले देख्दाखेरि एउटा इमान्दार राज्य चलिराखेको छ, त्यो चल्ने जुन एउटा संयन्त्र, त्यसमै परिवर्तन ल्याउने एउटा शक्ति निर्माण गर्नुपर्छ। सिधा भन्दाखेरि परिवर्तनको खाँचो छ कि छैन, प्रश्न नम्बर 1 छ भने त्यो परिवर्तन कसले ल्याउने हो है? तपाईँ हामीले नै ल्याउने हो भने सङ्गठित हुनुपर्ने भयो, अरूले ल्याउने हो भने होइन, खोइ अरूले ल्याए जस्तो लागेन अहिलेसम्म। सडकमा दैनिक आन्दोलन भइराखेको छ, आज पनि शिक्षकहरूले कुटाइ खाइराखेको होला है, के भएर कुटाइ खाएको, किन खानुपर्ने है, स्कुल बन्द गरेर किन जानुपर्ने, काठमाडौँ गएर आन्दोलन किन गर्नुपर्ने, केही न केही त ठुलो समस्या छ क्या नेपालमा है, ठुलो समस्या। त्यो समस्यालाई समाधान गर्नको लागि अब हामीले विचार विमर्श गर्ने थलो बनाउनु पर्छ त्यो सङ्गठन। र हामी अगाडि अब आउनु पर्यो। हाम्रो समाजमा भएका हाम्रो परिवारको समस्या समाधान गर्ने हाम्रो जिम्मेवारी हो भनेपछि हाम्रो देशको, हाम्रो टोलको, हाम्रो चाहिँ समाजको समस्या समाधान गर्ने जिम्मेवारी चाहिँ कसको हो भन्दा त्यो चाहिँ अब तपाईँ हाम्रै जिम्मेवारी हो भन्ने एउटा जिम्मेवारी बोधका साथ तपाईँ हामी अब अगाडि आउनुपर्छ। मैले देख्दै गरेको चाहिँ त्यो छ होइन। हाम्रो देश गरिब भएकै कारणले गर्दा सैनिकहरू पनि हुन्छ, सिङ्गापुर पुलिसमा लामो समय रिटायर भएर के अरे काम गरेर रिटायर भएर आएको पनि हुनुहुन्छ। क्रम भङ्ग भएन, तपाईँ लाउरे त बन्नुभयो, पेन्सन पनि आउनुभयो, घर पनि बनाउनु भयो, खेत पनि किन्नुभयो होला, तर तपाईँहरूको छोराहरू फेरि अझै विदेशमै हुनुहुन्छ, नाति पनि विदेशमै नगइकन भोलिको दिनमा चुल्हा बाल्न सक्दैन उसले। के भएर त्यो भयो त? हामी तपाईँले अब गम्भीर भएर सोच्नुपर्ने हुन्छ। केही न केही समस्या छ यो देशको राजनीतिमा है। यदि त्यो राजनीतिमा समस्या भन्ने आह्वान लिएर तपाईँ हामीले गर्नुपर्छ भन्ने सल्लाह गर्नलाई म चाहिँ आएको यहाँ है। छोटोमा सबैले बुझ्ने गरी भन्नुपर्दा चाहिँ हामी एउटा राजनीतिक सङ्गठन निर्माण गरौँ, राजनीतिक सङ्गठन एउटा निर्माण गरौँ। यो देशको कानुन बनाउने ठाउँसम्म तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। म अहिले धरानको मेयर त हो नि, काम गर्नु खोज्छु, कानुनै कानुन रोके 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 गर्छ। बाटो बनाउँछु मुद्दै लाग्छ, बिरुवा रोप्छु मुद्दै लाग्छ, ढुङ्गा बोक्छु मुद्दै लाग्छ है। यो देशको सबभन्दा ठुलो बाधक त कानुनै रहेछ क्या। कानुनलाई परिवर्तन नगरिकन चाहिँ विकास गर्न नसकिने रहेछ है। तपाईँ विकास त गर्न खोज्नुहुन्छ नि, कानुनले रोकेको रोकेकै गर्छ। अब त्यो तपाईँलाई विकास गर्नका लागि, तपाईँलाई हातमुख जोड्नका लागि, तपाईँले सरो लुगा लाउनका लागि होइन, अघि भर्खर भन्दै हुनुहुन्थ्यो यहाँनिर चाहिँ नि मैले तपाईँले के भन्नुहुँदो रहेछ भनेर अलिकति समय मैले दिँदाखेरि तपाईँहरूले राख्नुभएको धेरै जस्तो कुरामा यसो गरौँ भन्दा पनि गुनासै थियो। यहाँ पनि सरले गुनासै पोख्नुभयो, लागोसोको कुरा गर्नुभयो। यहाँ पनि चाहिँ एकजना होइन महानुभाव आएर कृषकले उत्पादन गरेको कृषि उपज चाहिँ तपाईँको बेच्ने छैन, कुनै छैन भन्नुभयो।
भन्नुको मतलब तपाईँले धान उत्पादन मात्रै गरेर त नहुने रहेछ, त्यो धान बेच्नका लागि फेरि कानुनले रोक्दछ तपाईँलाई, होइन, बजारले रोक्दो रहेछ। यो सबै कुरालाई सुल्झाउनका लागि चाहिँ अब तपाईँ हामी कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने भयो, कानुनै लेख्ने ठाउँमा पुग्नुपर्ने। त्यसो भएको कारणले गर्दाखेरि अब कानुन लेख्ने ठाउँमा कसरी पुग्ने, होइन? रहर गरेर कुदेर एक्लै चाहिँ नि 100 मिटरको रेस जस्तो टुटुक कुदेर त पुगिँदैन होला। अब तपाईँ हामीले सल्लाह गर्नुपर्ने, त्यो सल्लाह गर्नु। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, बिहानै उठ्नुपर्छ नम्बर 1 मा, होइन? 24 घन्टामा एकचोटि उठेर मात्रै हुँदैन, चेतना उठ्नुपर्छ भनेको, होइन? चेतना उठ्नुपर्छ अनि जुट्नु पर्यो। फेरि उठ्ने कुरा एउटा कुरा भयो, फेरि जुट्ने कुरा अर्को कुरा भयो। उठ्नु त उठ्यौँ हामी, जराक जुरुक सबै उठ्यौँ, सचेत पनि भयौँ, तर जुट्न जानेको छैनौँ अझै, होइन? तपाईँ हामी नजुटिन्जेलसम्म चाहिँ तपाईँ हाम्रो समस्या समाधान हुनेवाला छैन। म धरानको मेयर भएर त काम गर्न मलाई अप्ठ्यारो छ। तपाईँहरू एउटा स्वतन्त्र तपाईँको चाहिँ नि होइन अभियन्ता भएर अथवा एउटा सङ्घमा बसेर अथवा एउटा होइन के अरे दलको चाहिँ सदस्यता लिएर तपाईँले काम गर्न तपाईँलाई धेरै गाह्रो छ। किन भन्दाखेरि कानुनै तपाईँको चाहिँ के छ भन्दाखेरि यो देशको कानुन नै परिवर्तन गर्नुपर्ने छ। त्यो देशको कानुन परिवर्तन गर्ने प्रोसेस, एउटा राजनीतिक सङ्गठन निर्माण अब तपाईँ हामीले गर्नुपर्छ। त्यसको लागि मैले तपाईँहरूलाई बोलाउन आएको, सल्लाह गरौँ है, सल्लाह गरौँ। हामीले विकासका लागि केही पनि गरेनछौँ क्या। सो हेर्छु केही देख्दिनँ म त। सबैले हामीले तिर्नुपर्छ भोलि है, सबैले तिर्नुपर्छ। हामीले तिर्न सक्दैन, छोराले तिर्छ, नातिले तिर्छ। अनि हामी आफैले चाहिँ कसरी यो देशलाई अगाडि बढाउने त भन्ने बारेमा कुनै चिन्तन मनन त्यो सल्लाह पनि छैन हाम्रो। त्यो अर्थमा चाहिँ हामी नम्बर 1 मा त उठेकै छैनौँ, नम्बर 2 मा उठे पनि जुटेको छैनौँ, सङ्गठित छैनौँ। एउटा यस्तो राजनीतिक शक्ति बनाउनु पर्छ हामीले, होइन? तपाईँ हामी सबै मिलेर बनाउने हो त्यो। म एक्लैले बनाउन सक्दिनँ, एक्लै बनाउन सक्ने भए मैले उहिले बनाउँथेँ, यहाँ आइराख्नु पर्दैन थियो। अब एउटा शक्ति निर्माण तपाईँ हामीले गरौँ है। विगतमा पनि हामी विभिन्न चाहिँ नि होइन शक्ति सङ्गठनमा हामी आबद्ध भयौँ होला, यहाँ हामीले भने जस्तो भएन होला माथि, होइन? कि भयो कि अब भएन भने हुँदैन रहेछ भन्दा फेरि धरेस खाने कुरा पनि भएन। जबसम्म हामी सफल बन्दैनौँ, जबसम्म शिखरमा पुग्दैनौँ, जबसम्म यो देशलाई शिखरमा पुर्याउँदैनौँ, मेरो मतलब, तबसम्म हामीले कोसिस गरिराख्नुपर्छ। तपाईँ हामीले अनवरत रूपमा कोसिस गरिराख्नुपर्छ है। धेरै मान्छेहरू आयो नि आश्वासन दिने त, यस्तो बनाउँछु उस्तो बनाउँछु, यहाँ सिङ्गापुरको पनि हुनुहुन्छ होला थुप्रो है, देशलाई सिङ्गापुर बनाउने भन्नेहरू पनि थुप्रो भयो होइन। थुप्रैले सिङ्गापुर पनि बनाउँछु भने के के भने कस्तो बन्यो त देश चाहिँ भन्ने तपाईँ हामीले अहिले देखिराखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी होइन, अब हामी आश्वासन होइन काम गर्नुपर्छ भन्ने एउटा भिजनमा जानुपर्छ, काम गर्नुपर्छ भन्ने भिजनमा जानुपर्छ। र हर्क साम्पाङ भन्ने व्यक्ति होइन लाई तपाईँहरूले जे जसरी चिन्नुहुन्छ काम भनेर चिन्नुहुन्छ होला है। म चाहिँ अत्यन्तै धेरै काम गर्नुपर्छ र काम गराउनुपर्छ भन्ने मान्यता राख्छु, त्यो चिज हो। कामले मात्रै देश बन्दो रहेछ भन्ने मेरो बुझाइ हो, गफले बन्दैन रहेछ। यहाँ म भाषण गर्नु भने त म 3 घन्टा गर्छु, सरलाई भन्यो भने उहाँले 4 घन्टा गर्नुहुन्छ, तपाईँहरू आउनुहुन्छ 5 घन्टा भाषण गर्नुहुन्छ। भाषण गर्नुमा कोही कमी छ यो नेपालमा? भन्नु त छ, कोही पनि कमी छैन, एक सय एक छ। त सबैले जानेको त हामीले भाषण गर्नु मात्रै रहेछ त, कोही काम गर्नु त जानेको रहेनछ। त्यसो भएको कारणले गर्दाखेरि अब यो भाषण र आश्वासन भन्छ, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर ढाँट्ने भाषण र आश्वासनले गर्दाखेरि देश बिग्रेको छ। र यसरी बिग्रेको, गफले बिग्रेको देश, भ्रमले बिग्रेको देशमा अब काम गरेर श्रमले यो देशलाई बनाउनुपर्छ भन्ने तर्क र त्यो बहसका साथ, त्यो तपाईँको चाहिँ नि एजेन्डाका साथ होइन, त्यो कार्यशैलीका साथ हामी अगाडि आउनुपर्छ। अब म एउटा काम गर्ने होइन, एउटा शक्ति निर्माण गर्न चाहन्छु, काम गर्ने शक्ति जसले चाइना र इन्डियालाई विकासमा प्रतिस्पर्धा गरोस्, अरू कुरामा होइन, विकासमा है। चाइनिजले 16 घन्टा काम गर्छ भने हामीले 19 घन्टा काम गरेर देखाउन। त्यस्तो खालको कल्पना हामीले गर्न मिल्ने कि नमिल्ने? अब तपाईँलाई लाग्ला गफले गर्यो भन्ने लाग्ला, तर हर्क साम्पाङ भनेको गफ होइन, ऊ श्रम हो है। श्रम, श्रमदान भन्ने तपाईँले बुझ्नुभयो होला। अहिले तपाईँ यहाँ आएर हेर्नुहुन्छ भने मेरो हातमा डङ्की डङ तपाईँको चाहिँ बेल्चा चलाएर निस्केको फोका जस्तो छ। अब यो फोका उठ्नेवाला छैन। त्यतिखेर वर्तमानमा कुनै पनि मेयरको हातमा त्यो खालको होइन तपाईँको काँध बसेको छैन यतिखेर वर्तमानमा एट प्रेजेन्ट। भन्नुको मतलब म काममा विश्वास गर्छु। काम अफिसमा पनि हुन्छ, फिल्डमा पनि हुन्छ, तर अफिसको काम भनेको चाहिँ गफ मात्रै रहेछ। कलेजमा पढाउने, सर्भिस सेन्टरमा बस्ने, मन्त्रालयमा कुर्सीमा घुम्ने, मेयरको काममा गर्ने, मेयरको कुर्सीमा बसेर गर्ने सबै गफ रहेछ। खास काम भनेको चाहिँ माटोमा हुँदो रहेछ, खास काम भनेको चाहिँ फिल्डमा हुन्छ भन्ने मेरो चाहिँ तर्क हो। र त्यसरी चाहिँ नि यो देशलाई श्रमसँग जोड्ने होइन, र यो देशलाई चाहिँ तपाईँको काम गरेर नै बनाउने, निर्माण गर्ने, उत्पादन गर्ने एउटा शक्ति निर्माण गरौँ अब हामीले। त्यो भन्नको लागि म बोलाउनलाई आएको छु, तपाईँहरू भन्ने निम्तो दिन आएको हो। यो देशमा 3 करोड नेपालीको 6 करोडवटा हात चलिराखेको हेर्ने मन छ मलाई। 6 करोडवटा हात चलाएर श्रम गरिरहेको हेर्ने मन छ क्या मलाई चाहिँ। अब मलाई मात्रै मन भएर हुनेवाला छैन केही पनि। एउटा यस्तो शक्ति निर्माण गरेर देखाइदिन्छ संसारलाई। उत्पादन र निर्माणले चाहिँ पक्का देशलाई अगाडि बढाउने एउटा शक्ति निर्माण गरौँ। तपाईँले प्रदेशमा विदेशमा धेरै गर्नुभएको छ हैन, जीवनमा दुःख तपाईँले जति गर्नुभएको छ त्यति हामीले गरेका छैन। लाउरे लाउरे भन्छौँ हामी हैन, लाउरे भनेको चाहिँ सबभन्दा धेरै दुःख गर्ने मान्छे हो। घरबाट लागि आफ्नो आर्थिक प्रतिष्ठालाई जोगाउनका लागि ज्यान दाउमा राखेर पेन्सन पकाएर आएको मान्छे होला। कति यहाँ नेपालकै पनि हुनुहुन्छ तपाईँहरू हैन, त्यति दुःख तपाईँहरूले गर्नुभएको छ त देश त बनेन। जबसम्म हामीमा राजनीतिक चेतना आउँदैन, किनभने यो देशलाई कन्ट्रोल गर्ने नीति भनेको राजनीति। जब यो देशमा भएका अनियमितताहरू हैन, यो देशमा भएका विभिन्न खालका व्यथितिलाई कन्ट्रोल गर्नका लागि पनि एउटा शक्ति हामीसँग चाहिन्छ। त्यो शक्ति निर्माण गरौँ हामीले। म चाहिँ त्यो भन्छु, मैले चाहिँ त्यो आवश्यकता ठानेर म यहाँ आएँ। अब तपाईँहरूलाई चाहिँ त्यो आवश्यकता महसुस भएको छ कि छैन है? नगरौँ भन्नुहुन्छ भने पनि ठिकै छ, नगरौँ। गरौँ भन्नुहुन्छ भने यतिखेर गरौँ, अब गर्नुपर्छ। अहिले भर्खर चाहिँ उतापट्टि मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाईले भन्दै हुनुहुन्थ्यो, हामीले पनि कोसिस गरिराखेको छौँ तर भइराखेको छैन। कोसिस गरिराखेको छौँ, अझै कोसिस गरिराखेका छौँ भनिराख्नु भएको छ। मभन्दा धेरै पाको हुनुहुन्छ उहाँ होइन। अब उहाँ जस्तो मान्छेले म गर्छु, हामी गरौँ भनेर भनिरहँदाखेरि अब युवाले त गर्नुपर्ने कुरा भइ नै हाल्यो है। तपाईँ हामी सबै मिल्यौँ भनेदेखि फेरि नहुने कुरा पनि छैन। यो चिज छ र मलाई लाग्छ तपाईँहरूले चाहिँ नै अब मैले भनेको कुरा निर्माण गर्छौँ, देशव्यापी रूपमा गर्छौँ होइन। तपाईँहरूलाई म सबैजनालाई निम्तो गर्न चाहन्छु, मिडिया पनि हुनुहुन्छ यहाँ, सबैजना जोडिनुहोस्। मसँग छ भिजन, म दिन्छु भिजन है। भिजनै नभएको मान्छेको पछाडि हिँड्नु हुँदैन क्या। भिजनै नभएको मान्छेहरूलाई नेता सम्झेर गल्ती गर्यो नि नेपालीले होइन।
मुखले मात्रै ठिक पार्ने, सिङ्गापुर बनाउँछु भन्छ, स्विजरल्यान्ड बनाउँछु भन्छ, एक पैसाको काम गर्दैन है, एक पैसाको काम गर्दैन। अनि त्यस्तोलाई नेता सम्झेर गल्ती गरिराखेको छ नेपाली। अब काम गर्ने मान्छेलाई तपाईँको चाहिँ काम गर्ने मान्छे, काम गर्ने चाहिँ तपाईँको एउटा शक्तिलाई अब नेपालीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ। त्यही दिन यो अफिस खोल्ने, 6 दिन अफिस खोल्ने, कलेज खोल्ने, त्यो तपाईँको स्कुल खोल्ने जुन छ नि त्यो चलनलाई चाहिँ घटाउनुपर्छ। 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन चाहिँ हामीले श्रम गरिरहनुपर्छ है। हामीले गर्ने श्रम नै शिक्षा हो क्या वास्तवमा। अहिले हाम्रो केटाकेटीलाई हेरौँ त लु, होइन, 5 कक्षा पढिसक्यो, जुत्ताको लेस बाँध्न जान्दैन, आमाले बाँधिदिनुपर्छ होइन हाम्रो छोराछोरीलाई है। 5 कक्षा पुगिसक्यो, अब त्यो खालको शिक्षा पढेर होइन हुन्छ चाहिँ के? त्यसले गर्दाखेरि अब हामीले चेन्ज गर्नुपर्छ, शिक्षा प्रणालीमा पनि चेन्ज गर्नु। माटो देखेकै छैन है, माटोलाई त फोहोर भन्छ, जसले माटोलाई फोहोर भन्छ त्यसले देशलाई माया गर्दैन है। भएको बारी पनि बेच्छ, भएको के अरे तपाईँको चाहिँ होइन बारी खेत पनि प्लटिङ गरेर ब्याङ्कमा पैसा राख्छ अनि त्यसको ब्याजले भात खान्छु भन्छ। त्यस्तो मान्छेले होइन मोल राम्रो पायो भने यो देशै बेचिदिन्छ, यो देश त्यहाँ घाँडो पनि भयो होइन, बेची पठाऊ, यो दुःख पनि भयो होइन, स्विच हो हुन जान्छ। त्यसले गर्दाखेरि हाम्रो केटाकेटीलाई माटो छुवाउनुपर्छ भन्ने मेरो कन्सेप्ट, मेरो भिजनै त्यही हो। माटो र श्रमसँग मिल्छ है, सुरु नै त्यहाँ छ। 4 दिन चाहिँ हामीले काम गरिराख्नुपर्छ क्या, खेतबारीमा, कारखानामा हुँदैन। एक झोला किताब बोकेर चाहिँ कुद्नुपर्छ एउटा सानो नानी, उसलाई मानसिक बोझ कति छ भन्नु न। जीवनमा उपयोगी छ त त्यो शिक्षा? फेरि छैन। त्यसले गर्दाखेरि शिक्षा प्रणालीले तुरुन्त चेन्ज गर्नुपर्छ, कानुनलाई चेन्ज गर्नुपर्छ। विकास भयो भन्छ, कागजमा मात्रै भइराखेको हुन्छ होइन, फिल्डमा हुँदैन। यहाँदेखि त्यहाँ है, अरूले उत्पादन गरेको भात खाइन्छ, अरूले नै तपाईँको बनाएको कपडा लाइन्छ, अरूले नै बनाएको मोबाइल चलाइन्छ, अरूकै देशबाट आएको होइन गाडीमा आइन्छ, अरूकै देशबाट लिएको पेट्रोलमा आइन्छ हामी होइन। के छ त हाम्रो? केही छ है? सबै विदेशी, सबै विदेशी। स्वदेशी भनेको मेरो नाङ्गो शरीर मात्रै स्वदेशी, त्यहाँभित्र रुइराखेको एउटा म भन्ने व्यक्ति मात्रै स्वदेशी भनेर मैले लेखेको थिएँ। थुप्रै मान्छेले लाइक पनि गर्नु। त्यति मात्रै छ उत्पादन। त्यसले गर्दाखेरि उत्पादनसँग जोड्नुपर्छ, यो हो भिजन। जबसम्म उत्पादनमा जोडिँदैन र त्यो खालको चाहिँ नि एउटा होइन उसमा चाहिँ नि अब जाने हो भने हामी एउटा राजनीतिक शक्ति निर्माण गरौँ, चुनावमा भाग लिउँ, कानुन लेख्ने ठाउँसम्म तपाईँ हाम्रो विचार पुऱ्याउँ, अनि यो देशमा चाहिँ नि जनताको होइन हित गर्ने जनहित के अरे जनमुखी कानुन बनाऊ। अनि यो देशको भ्रष्टाचार बेथिति, एउटा चाहिँ एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब खायो भन्ने खालको हल्लाहरूलाई घटाउँ, अनि यो देशमा सुशासन ल्याउँ, विकास गरौँ भन्नका लागि म आएको छु। मैले जति पनि सङ्घर्ष
दर्शक महानुभावहरू, संयुक्त भूपू सैनिक क्लब भनेर भनेको छ।
उसलाई
यहाँनिर चाहिँ British army, Indian army, Nepal army, Singapore army लगायतका विभिन्न चाहिँ एक्स सर्भिसम्यानहरूको चाहिँ क्लब रहेको छ।
र ऊ सैनिकमा चाहिँ के हो भने तपाईँ इमान्दारी इमान्दार हुनु, कसैले भ्रष्टाचार गर्दैन हजारले गर्दा एकदम ठुलो
यहाँनिर यति बेला चाहिँ मेयर साम्पाङले सम्बोधन गर्दै हुनुहुन्छ। अर्को साम्पाङ रेभोल्युसन टिम भनेर मैले अघि नै भनेको छु।
मुटुले भ्रष्टाचार गर्दैन, इमान्दार।
देशभरि नै 3 करोड जनताको 6 करोड हात चाहिँ श्रममा चाहिँ लाग्नुपर्छ र मात्र देश बन्छ भनेर भनिराख्नु भएको छ दर्शक महानुभावहरू।
भूतपूर्व सैनिकमा क्षमता पनि हुन्छ, तर यो समाजले भूतपूर्व सैनिकको क्षमतालाई चिन्नै मान्दैन। यो देशको राजनीतिले चिन्न मान्छ तपाईँहरूलाई? मान्दैन। उसलाई बन्दुक मात्रै बन्दुक के भन्छ होइन? तर भूतपूर्व
हस् त दर्शक महानुभावहरू, यो तरराको संयुक्त भूपू सैनिक क्लबबाट बिदा हुन चाहन्छु।
एउटा तपाईँहरूको चाहिँ त्यहाँनिर गर्दाखेरि राष्ट्र निर्माण हुन त तपाईँले सेवानिवृत्त भएर पेन्सन खाँदै बस्ने हो होइन।
यहाँहरू कुन ठाउँबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ त्यसबारे कमेन्टमा जानकारी गराउनुहोला भन्दै बिदा हुन चाहन्छु।
अब विचार भन्ने बित्तिकै विचारहरू त भन्ने किसिमले गरिराख्नु भएको, तर मेरो भनाइ चाहिँ पनि हुन्छ नै होला, त्यसको उत्तर पनि मैले चाहिँ नै दिनेछु।
यहाँहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।
तपाईँहरूको सबैभन्दा पहिला चाहिँ तपाईँहरूको साथ सहयोग, तपाईँहरूको समर्थन, माया है, एक खालको आशीर्वाद पनि को लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरान उपमहानगरपालिकाको प्रमुखको रूपमा अहिले काम गरिरहेको छु, तर तराराबाट पनि इटहरीबाट पनि थुप्रै तपाईँहरूले हामीलाई सहयोग गर्नुभएको छ होइन, आर्थिक सहयोग पनि गर्नुभएको छ। सुम्निमा पारोहाङको प्रतिमा बनाउनेदेखि लिएर कोका खोलाको पानी ल्याउनेदेखि लिएर त्यहाँ मैले गरेका श्रम अभियानमा चाहिँ बेला बेला आर्थिक सहयोगहरू लिएर आउनुभएको छ। हाम्रा चाहिँ यता हाम्रो दाजु एउटा ठुलो समूहका साथ दुई बस मान्छे पनि लिएर आउनु भएको थियो। हाम्रो चाहिँ यता मेरो दाहिनेपट्टि बस्नुहुने हाम्रो अग्रज दाई, दाजु नै भनेर म सम्बोधन गरिरहेको छु। उहाँहरू तपाईँहरूलाई मैले सम्झिराखेकै छु, धेरै माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ। तथापि हाम्रो पालिकाहरू दुई अलग पालिकाहरू हुन्, तर पनि अभियान मन परेर होइन, र एउटा चाहिँ नि अब लाहुरे फ्यामिलीको एउटा भान्जा सम्झेर तपाईँहरूले मलाई सहयोग गर्नुभएको हो भन्ने मलाई लाग्छ। र अब धरानमा हामीले काम गरिरहेछौँ, यो कामलाई चाहिँ सबैले मन पराएको कारणले गर्दाखेरि आफ्नो मूल्याङ्कन आफैले गर्नु हुँदैन होइन, म कस्तो छु भनेर मैले आफ्नो मूल्याङ्कन गर्ने होइन। तर जति पनि मैले प्रतिक्रियाहरू पाएँ, त्यो प्रतिक्रियाबाट चाहिँ के कुरा साबित भयो, प्रमाणित भयो भने हामीले गर्दै गरेको काम राम्रो काम रहेछ। अब त्यो कामलाई चाहिँ हामीले व्यापक रूपमा सबैतिर होइन, मेची महाकाली सबैतिर चाहिँ नि गरौँ, त्यो खालको कामलाई चाहिँ हामीले फैलाउँ, व्यापक रूपमा चाहिँ एउटा जागरणको अभियान बनाएर लैजाउँ। जुन जागरणको अभियान चाहिँ हाम्रो सामाजिक चेतना, हाम्रो राजनैतिक चेतना, हाम्रो आर्थिक जीवन, हाम्रा विभिन्न खालका चाहिँ नि आवश्यकताहरूलाई परिपूर्ति गर्ने अभियान योसँग चाहिँ जोडिएर जाओस् भन्ने मेरो चाहना छ। त्यसो भएको कारणले गर्दाखेरि आज म इटहरी उपमहानगरपालिका अन्तर्गतको यस तरारा, जहाँ चाहिँ म धेरै पहिलादेखि होइन आउने जाने पनि गरेको छु, यो भवनमा पनि म धेरैचोटि पहिला पनि उपस्थित भएर कार्यक्रम अझै राम्रो हुन सक्थ्यो भन्ने जे अहिले भइराखेको थियो योभन्दा मच बेटर हाम्रो देश चाहिँ योभन्दा अझै राम्रो हुन सक्थ्यो होइन, बनाएको भए बन्थ्यो भन्ने हामीलाई लागिरहेको छ भने अब हामी अरूको आशा हेर्दैनौँ, हेर्नु हुँदैन भन्ने मेरो आह्वान हो है। अब हामीले अरूलाई होइन पर्खिँदा पर्खिँदा कति पर्खिने होइन, उमेर ढल्किसक्यो, जीवन जान आँटिसक्यो। अब हामी तपाईँ आफै बन्नुपर्छ होइन, अगाडि बढ्नुपर्छ। मेरो मतलब हामी आफै तपाईँको चाहिँ नि होइन चाहिँ अगाडि बढेर चाहिँ तपाईँ हामीले यो देशको होइन सिस्टम बदल्न सक्ने एउटा शक्ति निर्माण गर्नुपर्छ भन्ने आह्वान लिएर आएको छु। अब यहाँ हामीले भेट्नुपर्ने दिनहरू थुप्रै छ, गर्नुपर्ने सल्लाहहरू थुप्रै छ। मैसँग मात्रै विचार छ, मैले फगत सुनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ, ताली बजाउनुहुन्छ भन्ने मलाई लाग्दैन। तपाईँहरूसँग पनि अथवा विचारहरू हुन सक्छ, ती विचारहरू के हुन् त्यो पनि म सुन्न चाहन्छु है। र मसँग केही विचारहरू छ, त्यो विचारहरूलाई पनि म सुनाउन चाहन्छु। मार्फत पनि मेरो विचारहरू राखिरहेको हुन्छु होइन, यसरी विभिन्न सानसाना कार्यक्रमहरू पनि राखिरहेको हुन्छु। अब हामीले एउटा शक्ति निर्माण गर्नुपर्छ, सिधा कुरा होइन, जुन शक्तिले होइन यो देशको राजनीतिक व्यवस्था, राजनीतिक तपाईँको अवस्था।
गरेँ र साथै नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आउने समयमा अब चाहिँ नयाँ नेपाल, नयाँ दिशातिर नयाँ नयाँ काम र विकास होस् भन्ने कुराहरू हामी धेरै 3 करोड नेपाली जनताहरू आशावादी छौँ। त्यसैले नयाँ नयाँ खोज, नयाँ नयाँ नेतृत्व खोज गरिरहेको अवस्थामा आज उदाइरहेको एउटा ताराको रूपमा धरानको मेयर हर्क साम्पाङज्यू पनि हामी माझ आज हामीले आम्ने सामने भेट भएको छ र म मेयर साहब आइपुग्नु भयो, म आफ्नो तर्कतिर लागेँ। नमस्कार, मेरो नाम कृपाश्वर घले, म यो इटरी 20 तरारामा सुन्दर टोलमा बसोबास गर्दछु र मेरो कुरा चाहिँ मेयर साहबलाई यो सडक पेटीमा जो मान्छे हिँड्ने ट्र्याक छ त्यसमा दोकानहरू फैलाइरहेको छ। पहिला पहिला जब बालेनले त्यो कुराहरू त्यो एउटा अभियान ल्याएको थियो त्यो बेलामा अरू ठाउँ पनि धेरै त्यसको प्रभाव परेको थियो। तर अहिले फेरि त्यो मान्छे हिँड्ने सडक पेटीमा पुरै दोकान र बाइक स्कुटी पार्किङ गरिरहेको अवस्था छ। त्यसलाई पनि मेयर साहबले केही ध्यान दिनुहुन्छ कि भन्ने मलाई लागेको छ। र अर्को भनेको हाम्रो देशमा पहिला खसी पाल्ने ठाउँमा अहिले हामी कुकुर पालिरहेका छौँ, त्यो राम्रो कुरा हो। हामीले विदेशीको सेतो गर्छौँ, राम्रै हो, आफ्नो सोख इच्छाको कुरा हो। तर त्यसले प्रदूषण चाहिँ नगरोस् भन्ने मेरो कुरा हो। ताकि कुकुर टुलाउन जाँदाखेरि बाटो बाटो हगाउने अनि के अरे जहाँ पाए त्यहीँ हगाएर अर्काको बारीतिर हगाउने, यो पनि एउटा अलिकति मेयर साहबले यसलाई पनि ध्यान दिनुहुन्छ कि भन्ने लागेको छ। र अर्को भनेको एकपल्ट मेयर साहबले अलिकति लागु औषध दुर्व्यसनी यो कस्तो चाहिँ हो भने मान्छेहरूले 7जना, एउटा उदाहरण भन्दैछु म, 7जनासम्म छोरी पाएको हुन्छ, एउटा छोराको इच्छा अझै गरेको हुन्छ। धेरै छोरी जुन दिन उसले त्यो छोरा जन्माउँछ त्यो दिन उसले संसारै जितेको जस्तो हुन्छ। तर केही काम नलाग्ने व्यक्ति पनि दिन्छ। त्यो बेलामा बाबुआमाको सपना चकनाचुर भएको हुन्छ। त्यो मात्रै नभएर एउटा देशको आउने पिँढी देशलाई नेतृत्व गरेर नयाँ दिशामा लानु सक्ने क्षमता भएको नानीहरू जन्मेको हुन्छ। तर त्यसरी लागु औषध दुर्व्यसनी यो अनेक कुराहरू यो के अरे विक्रोल भएको कारणले गर्दाखेरि हाम्रो त्यहाँ एउटा हाम्रो युवाहरू पनि नाश भइरहेको अवस्था छ। यस।
पाएँ। साइनो नै मामा पर्नुहुन्छ, जित शेर हाम्रो मामालाई धन्यवाद दिन चाहन्छु। केशर राई मेरो दाजु हुनुहुन्छ, उहाँ दुईजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जसको माध्यमबाट एउटा जानकारी मैले सर्कुलेट गराएको थिएँ र उहाँहरूले तपाईँहरूलाई जानकारी गराएर आज यो छोटो जानकारीमै सूचनामै यहाँहरू चाहिँ यति धेरै सङ्ख्यामा भेला भइराख्नु भएको रहेछ। अत्यन्तै खुसी लागेको छ। यहाँ तराराका स्थानीय संयुक्त भूतपूर्व सैनिक सङ्घमा आबद्ध हुनुहुने सङ्घका अध्यक्षज्यू, अन्य पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सम्पूर्ण भूतपूर्व सैनिक दाजुभाइ साथै उहाँहरूको परिवार, दिदीबहिनीहरू र धरानबाट मैसँग पाल्नुहुने हाम्रा पूर्ण सर, उहाँ हाम्रो प्रेम सर लगायत चाहिँ नि हाम्रो अभियानका साथीहरू, पत्रकारज्यूहरू सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू गर्न मन छ, तर सबै कुरा एकै दिनमा सकिँदैन पनि। मुख्य मुख्य।
त विदितै छ, फेरि पनि मैले पनि केही जिज्ञासा लाग्यो कि केही आफ्नो भनाइ राखौँ। र अझ हाम्रो हर्क साम्पाङज्यूले जुन प्रकारको अभियान चलाइराख्नु भएको छ हामीलाई विदितै छ। फेरि पनि देशको निम्ति यदि उहाँले चलाइराख्नु भएको अभियानमा हामी सबै जुट्न सक्यौँ भने देश बनिनुलाई त्यति लामो समय लाग्दैन। म एउटा इन्डियन आर्मी जहाँ म इन्डियामा सर्भिस गरिरहँदाखेरि त्यहाँको मैले केही इतिहासहरू मैले चासोले हेरिरहेको कुरा, त्यस अन्तर्गत मैले यहाँ दर्शाउन चाहेको कुरा के त भने, जुन अहिले हाम्रो हर्क साम्पाङ, जुन मेयर हर्क साम्पाङ राईज्यूले गरिराख्नु भएको विशेष त्यो इन्डियाको अभियानसँग जोडिएको जस्तो लाग्छ। किनकि त्यहाँ मैले हेर्थेँ कि त्यहाँ इन्डियामा त्यहाँ उब्जनी भएको चिज मात्रै त्यहाँ सदुपयोग हुन्थ्यो, बाहिर देशबाट कुनै चिज ल्याउनु एकदमै म त्यहाँ रहन्जेलसम्म सख्त मना थियो र कुनै पनि त्यहाँको प्रडक्ट चाहिँ त्यहाँनिर खपत हुन्थ्यो, तर बाहिरबाट कुनै पनि प्रडक्ट ल्याउने एकदम देशले मना गरेको हुन्थ्यो। यस सन्दर्भमा मैले के जोड्नु चाहेको भने हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको विशेष उहाँकोमा हरेक चिज छ, हामीलाई थाहा छ, उहाँको जति भिजन छ त्यति हामीमा छैन। र पनि मैले हाम्रो देशको निम्ति मैले हेरिरहेको कुरा के त भने, यो नचाहिँदो कुराहरू हाम्रो देशमा बाहिर देशबाट ल्याउने प्रवृत्ति, त्यहाँदेखि हाम्रो देशको विशेष गरिकन हाम्रो कृषि क्षेत्रमा आबद्ध हामी कृषकहरूलाई ठुलो हाम्रो अहिलेको सरकारले खेलवाड गरिराखेको मलाई लाग्छ। किनकि जति बेला हाम्रो खेतमा केही उब्जनी हुन्छ त्यो अवस्थामा हाम्रो खेतको जुन उब्जनी चिजहरूमा जुन बाहिरबाट ल्याएको चिजले गर्दाखेरि त्यसको मूल्याङ्कन हुँदैन, हाम्रो कृषकहरू एकदम कम्तीभन्दा कम्तीमा बेच्नु बाध्यता पर्छ। त्यस्तै प्रकार हरेक चिज हाम्रो सरकारले मलाई लाग्छ कि त्यो कृषकको एउटा मूल्याङ्कन गरेर बाहिर देशबाट आउने चिजलाई हरसम्भव बन्द गरेर त्यो कृषकको हामीले किनिदियौँ भने सायद त्यो चिजले हाम्रो देशमा बन्छ, हाम्रो देशको सम्पत्ति बाहिर जाँदैन होला। अनि त्यस अन्तर्गत हाम्रो जुन मेयर धरानका मेयर हर्क साम्पाङ राईज्यूले जुन प्रकारले एउटा श्रम अभियान चलाइराख्नु भएको छ, यो श्रम अभियान अन्तर्गत हामी के पहिला हाम्रो नेपाल भोकै रहेका थियौँ, हाम्रो पिता पुर्खाले श्रम गरेर भोकै बसेको थिएन त आज हामी त्यो अभियानमा सबैजना जोड्यौँ भने सायद विदेशी ऋणहरू, विदेशी चिजहरू ल्याउनु जरुरी पर्दैन होला।